अर्थतन्त्रको कुरा गर्दा अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण पाटो भनेको फागुन 21 गते चुनाव हुने भन्ने कुरा छ हैन।
चुनाव हो
यसलाई अब ल एन्ड अर्डर, यो
कायम गर्दै
शान्ति सुरक्षा कायम गर्ने, जीवधनको सुरक्षा गर्ने र एकदम सफलतापूर्वक यो निर्वाचन चाहिँ गराउने।
निर्वाचन हो।
र त्यो सँगसँगै अब भनौँ न, अब यो भाटभटेनीहरू भत्केका छन्, चन्द्रगिरी हिल्स, कतिपय मोटरको गाडीको सोरुमहरू गएका छन्, कति कारखानामा धक्का लागेका छ, ब्याङ्कहरू डुबेका छन्। मैले एउटा डर मर्नु चाहिँ के देखेँ भने अब राजस्व जुन हामीले उठाइरहेको थियौँ त्यति उठाउन अब राज्यलाई गाह्रो पर्छ है, किनभने नाफा भए पो दिने हो, अब त उनीहरूलाई पुनर्निर्माणै गर्नु पर्यो।
गाह्रो छ हो, दिने हो नि,
निजी क्षेत्रकै लस मात्रै हेऱ्यौँ भने खर्बौँ रुपियाँ जान्छ।
खर्बौँको छ हो,
अब तिमीले जसरी पनि राजस्व ल्याऊ भन्न राज्यले सक्दैन।
सक्दैन।
त्यसैले जे जति यो राजस्वका स्रोतहरू छन् त्यसमा चाहिँ सरकारले करदाताको मन पगालेर होइन, यस्तो बेलामा तपाईँहरूको यो दायित्व हो होइन, गर्नुहोस् नागरिकको रूपमा भनेर त्यो निजी क्षेत्र करदाताहरूलाई चाहिँ प्रोत्साहित गर्नु सक्नु पर्यो। र अहिले राज्यसँग रहेको सबभन्दा ठुलो स्रोत अहिले तत्कालको लागि भनेको सुशासन नै हो।